ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2083 वैशाख 29 गते मंगलबार बाबाको साकार मुरली। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, अब विनाशको समय धेरै नजिक छ, त्यसैले एक बाबासँग प्रीत राख, कुनै देहधारीसँग होइन। अब विनाशको समय धेरै नजिक छ, त्यसैले एक बाबासँग प्रीत राख, कुनै देहधारीसँग होइन। प्रश्न, जुन बच्चाहरूको सच्चा प्रीत एक बाबासँग हुन्छ, उनीहरूका निशानी के हुन्छन्? जुन बच्चाहरूको सच्चा प्रीत एक बाबासँग हुन्छ, उनीहरूका निशानी के हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूको बुद्धियोग कुनै पनि देहधारीतर्फ जान सक्दैन। उनीहरू आपसमा एक अर्काको आशिक मासुक बन्दैनन्। जसको सच्चा प्रीत छ, उनीहरू सदा विजयी बन्छन्। विजयी बन्नु अर्थात् सतयुगका महाराजा महारानी बन्नु। प्रीत बुद्धि सदा बाबासँग सच्चा रहन्छन्, केही पनि लुकाउन सक्दैनन्। दिनहुँ अमृत बेला उठेर प्यारले बाबालाई याद गर्छन्। दधीची ऋषिले जस्तै सेवामा हड्डी दिन्छन्। उनीहरूको बुद्धि सांसारिक कुरामा भट्किन सक्दैन। गीत छ, न वह हमसे जुदा होंगे। ओम शान्ति। यसरी ब्रह्मा मुख वंशावली ब्राह्मण कुलभूषणले प्रतिज्ञा गर्छौ, किनकि तिमीहरूको प्रीत एक बाबासँग जोडिएको छ। तिमीलाई थाहा छ, यो विनाशको समय हो। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, विनाश त हुनु नै छ। विनाशकालमा जसको प्रीत बाबासँग हुन्छ, उनीहरूले नै विजय पाउँछन्, अर्थात् सतयुगका मालिक बन्छन्। शिव बाबाले सम्झाउनु भएको छ, विश्वको मालिक त राजा पनि बन्छन् अनि प्रजा पनि बन्छन्, तर पोजिसनमा धेरै फरक हुन्छ। जति बाबासँग प्रीत राख्छौ, यादमा रहन्छौ, त्यति उच्च पद पाउँछौ। बाबा सम्झाउनुहुन्छ, बाबाको यादले नै तिम्रा विकर्महरूको बोझ भस्म हुन्छ। तिमीले लेख्न सक्छौ, विनाशकाले विपरीत बुद्धि। यो लेख्नमा कुनै डरको कुरा छैन। बाबा भन्नुहुन्छ, मैले स्वयं भन्छु, उनीहरूको विनाश हुन्छ र प्रीत बुद्धि हुनेहरूको विजय हुन्छ। बाबाले बिल्कुल स्पष्ट भनिदिनुहुन्छ, यस दुनियाँमा त बाबासँग अरू कसैको प्रीत छैन, बाबासँग तिम्रो मात्रै प्रीत छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, परमात्मा र श्रीकृष्णको महिमा भिन्न भिन्नै लेख्यौ भने गीताको भगवान को हुनुहुन्छ भनेर सिद्ध हुन्छ। यो त आवश्यक छ नि। अर्को कुरा बाबा सम्झाउनुहुन्छ, ज्ञानको सागर पतित पावन परमपिता परमात्मा हुनुहुन्छ वा पानीका नदीहरू हुन्? ज्ञान गङ्गा वा पानीको गङ्गा, यो त धेरै सहज छ। अनि फेरि अर्को कुरा, प्रदर्शनी गर्दा सबैभन्दा पहिला निमन्त्रणा दिनुपर्छ ती लौकिक गीता पाठशालाकालाई। तिनीहरू त धेरै छन्, तिनीहरूलाई विशेष निमन्त्रणा दिनुपर्छ। जसले श्रीमद् भगवद् गीताको अभ्यास गर्छन् तिनीहरूलाई पहिला निमन्त्रणा दिनुपर्छ, किनकि तिनीहरूले नै बाबालाई बिर्सेका छन् र सबैलाई बिर्साउन सहयोग गरिरहेका छन्। तिनीहरूलाई बोलाउनुपर्छ। अब आएर निर्णय गर, फेरि जे समझमा आउँछ त्यही गर, जसबाट मानिसहरूले पनि बुझ्छन् यिनीहरूले गीता पढ्नेहरूलाई बोलाउँछन्, सायद यिनीहरूले गीताकै प्रचार गर्छन्।
गीताबाट नै स्वर्गको स्थापना भएको हो। गीताको धेरै महिमा छ, तर भक्ति मार्गको गीता होइन। बाबा भन्नुहुन्छ, मैले तिमीलाई सत्य नै सत्य बताउँछु। मानिसहरूले जुन अर्थ लगाउँछन् त्यो बिल्कुल गलत छ। कसैले पनि सत्य भन्दैनन्। मैले मात्रै सत्य बताउँछु। परमात्मालाई सर्वव्यापी भन्नु पनि सत्य होइन। यी सबै विनाश हुन्छन् र कल्प कल्प पनि हुन्छन्। तिमीले सबैभन्दा पहिला मुख्य कुरा यो सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ, युरोपवासी यादवहरूको हुन्छ विनाशकाले विपरीत बुद्धि। विनाशको लागि राम्रोसँग तयारी गरिरहेका छन्, तर पत्थर बुद्धिले बुझ्न सक्दैनन्। तिमी पनि पत्थर बुद्धि थियौ, अब पारस बुद्धि बन्नु छ। पारस बुद्धि थियौ, फेरि पत्थर बुद्धि कसरी बनेका छौ? यो पनि आश्चर्य छ। बाबालाई भनिन्छ नि ज्ञानको सागर, करुणाको सागर। बाँकी जसले आफ्नै कल्याण गर्न जान्दैनन् उनीहरूले अरूको कल्याण कसरी गर्लान्? कसैले ज्ञान नै धारण गर्दैनन् भने उनीहरूले पद पनि त्यस्तै पाउँछन्। जुन सेवाधारी बच्चाहरू छन् उनीहरूले नै उच्च पद पाउँछन्। उनीहरूलाई नै बाबाले प्यार पनि गर्नुहुन्छ। नम्बरवार पुरुषार्थ अनुसार हुन्छन् नै। कतिले त यो पनि बुझ्दैनन्, हाम्रो बाबासँग प्रीत छैन भने पद पनि मिल्दैन। चाहे सहोदर बन वा सौतेनी बन, विनाशकालमा प्रीत बुद्धि भएन, बाबालाई फलो गरेनौ भने गएर सानो पद पाउनेछौ। दैवी गुण पनि हुनुपर्छ, कहिले झुटो बोल्नु हुँदैन। बाबा भन्नुहुन्छ, मैले सत्य भन्छु, जसले मसँग प्रीत गर्दैनन् उनीहरूलाई पद पनि मिल्दैन। कोसिस गरेर 21 जन्मको पुरा वर्षा लिनु छ। त्यसैले प्रदर्शनी मेलामा पहिला सुरुमा गीता पाठशालाका मानिसहरूलाई निमन्त्रणा दिनु छ, किनकि तिनीहरू भक्त ठहरिए नि। गीता पाठीले पक्कै श्रीकृष्णलाई याद गर्दा हुन्, तर केही पनि बुझ्दैनन्। श्रीकृष्णले मुरली बजाए, राधा फेरि कहाँ गइन्? सरस्वतीलाई ब्यान्जो दिइएको छ, मुरली फेरि श्रीकृष्णलाई दिइएको छ। मानिसहरूले भन्छन् हामीलाई अल्लाहले पैदा गरे, तर अल्लाहलाई नै चिन्दैनन्। भारतवर्षकै कुरा हो। भारतवर्षमा नै देवताहरूको राज्य थियो। उनीहरूका चित्र मन्दिरहरूमा पूजिन्छन्, बाँकी राजा आदिका शालिग त बाहिर राखिदिन्छन्, जसमाथि पन्छी आदिले फोहोर गरिरहन्छन्। लक्ष्मी नारायण राधा कृष्ण आदिलाई कति फर्स्ट क्लास ठाउँमा राख्छन्। उनीहरूलाई महाराजा महारानी भन्छन्। किङ अङ्ग्रेजी शब्द हो। कति लाखौँ रुपियाँ खर्च गरेर मन्दिर बनाउँछन्, किनकि ती महाराजा पवित्र थिए। यथा राजा रानी तथा प्रजा सबै पूज्य हुन्छन्। तिमी पूज्य नै फेरि पुजारी बन्छौ। त्यसैले पहिलो कुरा हो बाबालाई याद गर्नु। बाबालाई याद गर्ने अभ्यास गरेमा धारणा हुन्छ। एक बाबासँग प्रीत छैन भने फेरि अरू अरूसँग प्रीत बस्छ। यस्ता यस्ता बच्चीहरू छन् जसले एक अर्कालाई यति प्यार गर्छन् कि शिव बाबालाई पनि त्यति गर्दैनन्। शिव बाबा भन्नुहुन्छ, तिमीले बुद्धियोग मसँग लगाउनु छ वा एक अर्का आशिक मासिक बन्नु छ? फेरि मलाई बिल्कुलै बिर्सिदिन्छन्। तिमीले त बुद्धियोग मसँग जोड्नु छ, यसमा मेहनत लाग्छ। दुनियाँदेखि बुद्धि टुट्दै टुट्दैन। शिव बाबाको सट्टा दिन रात एक अर्कालाई नै याद गरिरहन्छन्। बाबाले नाम सुनाउनु भयो भने धोकेबाज भन्छन्, फेरि गाली गर्न पनि बेर लगाउँदैनन्। यी बाबालाई गाली गर्छौ भने शिव बाबाले पनि तुरुन्तै सुन्नुहुन्छ। ब्रह्माद्वारा पढेका छैनौ भने शिव बाबाबाट पढ्न सक्दैनौ। ब्रह्मा बिना त शिव बाबाले पनि सुन्न सक्नुहुन्न। त्यसैले भन्नुहुन्छ, साकारसँग गएर सोध। कति राम्रा राम्रा बच्चाहरू छन् जसले साकारलाई मान्दै मान्दैनन्, सम्झिन्छन् यिनी त पुरुषार्थी हुन्। पुरुषार्थी त सबै हुन्, तर तिमीले फलो त मम्मा बाबालाई नै गर्नुपर्छ।
कसैले त सम्झाएपछि बुझ्छन्, कसैको तकदिरमा छैन भने बुझ्दैनन्, सेवाधारी बन्दैनन्। तर बुद्धि एक बाबासँग जोड्नुपर्छ। आजकल धेरै निस्केका छन् जसले भन्छन् ममा शिव बाबा आउनुहुन्छ। यसमा धेरै सावधान हुनुपर्छ। माया धेरैमा प्रवेश गर्छ। जसमा पहिला श्री नारायण आदि आउँथे उनीहरू पनि आज छैनन्। केवल प्रवेश भएर केही हुँदैन। बाबा भन्नुहुन्छ म एकलाई याद गर, बाँकी ममा यो आउँछ त्यो आउँछ, यो सबै माया हो। मेरै याद हुँदैन भने के प्राप्ति हुन्छ? बाबासँग सिधा योग नराख्दासम्म पद कसरी पाउँछौ, धारणा कसरी हुन्छ? बाबा भन्नुहुन्छ तिमीले म एकलाई याद गर, ब्रह्माद्वारा नै मैले सम्झाउँछु, ब्रह्माद्वारा नै स्थापना भएको हो। त्रिमूर्ति पनि पक्कै हुनुपर्छ। कोही त ब्रह्माको चित्र देखेर रिसाउँछन्, कति फेरि श्रीकृष्णको 84 जन्म देखेर रिसाउँछन्, चित्र च्याती पनि दिन्छन्। अरे यो चित्र त बाबाले बनाउनु भएको हो। त्यसैले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, यो कुरा नबिर्स, केवल बाबालाई याद गरिराख। बाँधेलीहरूले पनि रुवाबासी गर्नु हुँदैन, घरमा बसेर बाबालाई याद गरिराख। बाँधेलीहरूलाई त झन् उच्च पद मिल्न सक्छ। तिमी बच्चाहरूलाई एक ज्ञान सागरले नै ज्ञान दिनुहुन्छ। रुहानी ज्ञान एक बाबा बाहेक अरू कसैमा छैन। ज्ञानको सागर एक परमपिता परमात्मा नै हुनुहुन्छ। उहाँलाई नै मुक्तिदाता भनिन्छ। यसमा डराउनु पर्ने के कुरा छ र? बाबा र बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चाहरूले फेरि अरूलाई सम्झाउनु छ। बाबा भन्नुहुन्छ मलाई याद गरेमा सद्गति पाउँछौ। सतयुगमा राम राज्य हुन्छ, कलियुगमा हुँदैन। सतयुगमा त एउटै राज्य हुन्छ। यी सबै कुरा तिमीहरूमा पनि नम्बरवारमा छन्। कसैको बुद्धिमा धारण हुन्छ, कसैलाई धारणा हुँदैन। विनाशकाले विपरीत बुद्धि भनिन्छ। धारणा नहुनेले पद पाउन सक्दैनन्। विनाश त सबैको हुनु छ, यो भनाइ कम छ र? शिव बाबा भन्नुहुन्छ विनाशकाले प्रीत बुद्धि बन, यो तिम्रो अन्तिम जन्म हो। तिमीले बाबासँग प्रीत राख्दैनौ भने पद पनि मिल्दैन। सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। दधीची ऋषिले जस्तै सेवामा हड्डी दिनु छ। कहिल्यै कसैमाथि ग्रहचारी बस्यो भने नशा नै उड्छ। फेरि अनेक प्रकारका तुफान आइरहन्छन्। मुखले भन्छन् यसभन्दा त लौकिकमै जाउँ, यहाँ त कुनै मजा छैन, त्यहाँ त नाटक सिनेमा आदि धेरै हुन्छन्। जो यी कुरामा फँसेका छन् उनीहरू यहाँ टिक्न सक्दैनन्, धेरै मुस्किल हुन्छ। हो, पुरुषार्थले उच्च पद पनि पाउन सक्छन्। खुसीमा रहनुपर्छ। यी बाबा स्वयं भन्छन् अमृत बेला उठेर यादमा बसिन भने मजा नै आउँदैन। पल्टिरहेमा कहिलेकाहीँ ऊँघ पनि आउँछ। उठेर बसेमा राम्रा पोइन्टहरू निस्किन्छन्, धेरै मजा आउँछ। अब थोरै दिन बाँकी छन्। हामीले विश्वको बादशाही लिइरहेका छौँ बाबाबाट। बसेर यो कुरा याद गरेमा पनि खुसीको पारा चढ्छ। अमृत बेला चिन्तन चल्यो भने दिनमा पनि खुसी हुन्छ। खुसी हुँदैन भने पक्कै बाबासँग प्रीत बुद्धि छैन। अमृत बेलाको एकान्त राम्रो हुन्छ। जति बाबालाई याद गर्छौ त्यति खुसीको पारा चढ्छ। यस पढाइमा ग्रहचारी बस्छ, किनकि बाबालाई भुल्छन्। बाबाबाट वर्षा लिनु छ भने मनसा वाचा कर्मणा सेवा गर्नु छ। यस सेवामा नै यो अन्तिम जन्म व्यतीत गर्नु छ। अरू दुनियाँका कुरामा लाग्यो भने फेरि यो सेवा कहिले गर्छौ? भोलि भोलि भन्दा भन्दै मर्नेछन्। बाबा आउनु भएको नै छ स्वर्गमा लैजानको लागि। यहाँ त लडाइँमा कति मर्छन्, कतिलाई दुःख हुँदो होला। त्यहाँ त लडाइँ आदि हुँदैन। यी सबै पछाडिका हुन्, सबै खतम हुनु छ। अनाथहरू यत्तिकै मर्छन्, सनाथहरूले राज्य भाग्य पाउँछन्। प्रदर्शनीमा पनि सम्झाउनु छ, हामीले आफ्नो कमाइले आफ्नै तन मन धनले आफ्नो राज्य स्थापना गरिरहेका छौँ। हामीले भिख माग्दैनौँ, त्यसको आवश्यकता नै छैन।
धेरै भाइ बहिनी जम्मा भएर राजधानी स्थापना गर्छन्। तपाईले करोड जम्मा गरेर आफ्नो विनाश गर्नुहुन्छ। पाई पाई जम्मा गरेर हामी विश्वको मालिक बन्छौँ। कति अचम्मको कुरा छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा अमृत बेला एकान्तमा बसेर बाबालाई प्यारले याद गर्नु छ। दुनियाँका कुरालाई छोडेर ईश्वरीय सेवामा लाग्नु छ। दोस्रो पोइन्ट, बाबासँग सच्चा दिल राख्नु छ। आपसमा एक अर्काको आशिक मासुक बन्ने होइन। प्रीत एक बाबासँग जोड्नुपर्छ, देहधारीहरूसँग जोड्नु हुँदैन। वरदान, सर्वशक्तिहरूको सम्पत्तिले सम्पन्न बनेर दाता बन्ने विधाता वरदाता भव। सर्वशक्तिहरूको सम्पत्तिले सम्पन्न बनेर दाता बन्ने विधाता वरदाता भव। विस्तारमा, जुन बच्चाहरू सर्वशक्तिहरूका सम्पत्तिवान छन् उनीहरूले नै सम्पन्न र सम्पूर्ण स्थितिको समीपताको अनुभव गर्छन्। उनीहरूमा कुनै पनि भक्तपनको वा भिखारीपनको संस्कार इमर्ज हुँदैन। बाबाको मद्दत चाहिन्छ, आशीर्वाद चाहिन्छ, सहयोग चाहिन्छ, शक्ति चाहिन्छ, यो चाहिन्छ शब्द दाता विधाता वरदाता बच्चाहरूको अगाडि सुहाउँदैन। उनीहरूले त विश्वका हरेक आत्मालाई केही न केही दान वा वरदान दिन्छन्। स्लोगन, हरेक आत्मालाई कुनै न कुनै प्राप्ति गराउने वचन नै सत्य वचन हुन्। हरेक आत्मालाई कुनै न कुनै प्राप्ति गराउने वचन नै सत्य वचन हुन्। अव्यक्त इसारा, सदा अचल अडोल एक रस स्थितिको अनुभव गर। कसैले जतिसुकै विचलित बनाए पनि तिमी अचल हौ। परिस्थिति श्रेष्ठ हो कि स्वस्थिति श्रेष्ठ हो? कहिल्यै परिस्थितिले त आक्रमण गर्दैन। सोच, यो परिस्थिति पावरफुल छ कि स्वस्थिति पावरफुल छ? यस स्मृतिले तिमी कमजोरबाट शक्तिशाली बन्नेछौ। जसरी तिमी तपस्वी एकरस स्थितिमा एकाग्र हुन्छौ, त्यसै गरी हठ योगीहरू फेरि एउटा गोडामा उभिन्छन्। त्यसैले कहाँ एकरस स्थिति र कहाँ एउटा गोडामा उभिरहनु, फरक भयो नि। ओम शान्ति।